नमस्कार सबैलाई। अब एकछिन शान्त रहनुपर्छ होला है, अब एकछिन शान्त रहनुपर्छ होला। र उपस्थित सबैलाई मेरो तर्फबाट हार्दिक सम्मान छ, उच्च सम्मान। आज यो त्यत्रो ठुलो उद्देश्यले लामो समयको लागि यो कार्यक्रम आयोजना गरिएको होइन। यो चाहिँ दार्चुलामा हामीले पुल निर्माण गऱ्यौँ। त्यो पुल निर्माण गर्न जाने श्रमदाताहरूलाई धन्यवाद दिन, सम्मान गर्नका लागि एउटा छोटो भेला राखेका छौँ र यो भेलाको आयोजना गर्नुहुने हाम्रा सरहरू, अघिल्तिर बसिराख्नुहुने सरहरू, हाम्रा अतिथिज्यूहरू, सम्पूर्ण श्रमदाताहरू, पत्रकार सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ, सम्मान छ। यो कार्यक्रम आफैमा सम्मान गर्ने कार्यक्रम भएको कारणले सबैजनालाई सम्मानै सम्मान छ। जीवनमा हामीलाई दुई चारवटा स चाहिँदो रहेछ है, नबोल्नु है, बिस्तारै शान्त भइदिनु होला। हामीलाई चाहिँदो रहेछ सन्तान चाहिँदो रहेछ, सम्पत्ति चाहिँदो रहेछ होइन, सम्मान चाहिँदो रहेछ, सुख चाहिँदो रहेछ, शान्ति चाहिँदो रहेछ। यो सबै सबाट सुरु हुन्छ। हामी सबैलाई सम्मान चाहिएको छ, अपमान कसैलाई चाहिएको छ जस्तो मलाई लाग्दैन संसारमा, होइन। चाहे हामी गरिब हौँ या धनी, ठुलो घरमा बसौँ या सानो घरमा बसौँ, होइन, चाहे हामी बेसरी तपाईँको पढेको मान्छे हौँ या चाहिँ नि होइन सामान्य लेखपढ गर्न सक्ने मात्रै अथवा अक्षरै नदेखेको मान्छे हौँ, हामी सबैलाई चाहिने चाहिँ सम्मान रहेछ। त्यसो हुँदा सम्मान सबैलाई चाहिन्छ। अघि मैले भने होइन, सम्मान, सम्पत्ति, सन्तान, सुख, शान्ति सबैलाई चाहिने भएको कारणले सम्मान गर्नुपर्छ। कहिलेकाहीँ एकले अर्कालाई कार्यक्रम राखेरै सम्मान गर्नुपर्छ भन्ने संस्कृति पनि श्रम संस्कृति हो। श्रम संस्कृति भनेको चाहिँ खालि ढुङ्गा बोक्ने, पुल बनाउने, होइन, बाटो सफा गर्ने भौतिक विषयवस्तु मात्रै होइन, यो संस्कृतिभित्र पर्छ सम्मान गर्नु पनि। त्यसो हुँदा आज हामीले त्यो हाम्रो मान्यता अन्तर्गतको एउटा कार्यक्रम गरेका छौँ। कहिलेकाहीँ हामी कलाकारलाई सम्मान गरिरहेका हुन्छौँ, कहिलेकाहीँ हामी खेलाडीलाई सम्मान गरिरहेका हुन्छौँ, कहिलेकाहीँ व्यापारी व्यवसायीहरूलाई सम्मान गरिरहेका हुन्छौँ, कहिलेकाहीँ पत्रकारहरूलाई पनि सम्मान गरिरहेका हुन्छौँ। यो सम्मान गर्नु पनि श्रम संस्कृतिको एउटा विशिष्ट पक्ष हो। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, बुझाउन चाहन्छु। र यो दार्चुलामा जे हामीले गरेर आयौँ त्यो एउटा भौतिक पुल मात्रै थिएन, पूर्व र पश्चिमका नेपाली मनहरूलाई जोड्ने, होइन, सीमा सीमामा पुगेर पनि हाम्रो के रहेछ त अवलोकन गर्ने, यो तपाईँको चाहिँ नि के अरे एउटा सुरुवात पनि हामीले त्यो पुल बनाएर गरेका थियौँ। र त्यो पुल बनाउनका लागि विभिन्न खालका समस्याहरू झेल्दै सजिलो थिएन, होइन। यहाँबाट गाडीमा गयो भने 5 दिन लाग्छ, कन्टिन्युसली गएको गएकै गर्दा। अब यहाँबाट प्लेनमा सुर्खेत गयो, त्यति पश्चिम गयो र पनि सुर्खेतदेखि पनि 3 दिन लाग्दो रहेछ। भनिसकेपछि त्यो सहज यात्रा पक्कै पनि थिएन। असहज यात्रा पार गरेर हामी गयौँ र फेरि सहज काम पनि थिएन त्यहाँ। अफिसमा बस्ने, एसी भएकोमा, पङ्खा भएकोमा बसिराख्ने हो र होइन, होइन। ती पुलका लट्ठाहरू तानेकोहरू देख्दाखेरि त्यति टाढोबाट हिँडेर मात्रै जाँदा 3 घन्टा लाग्ने बाटोमा पुलको लट्ठा यहाँहरूले तान्नुभयो, होइन। त्यो पुलको लट्ठा तान्दा आफैमा हुत्तिन्छ, त्यो त सजिलो कुरा होइन। डोकोमा भारी बनाइराखेको भारी बोकेर खुरुखुरु हिँड्नु जस्तो त होइन। त्यसले गर्दाखेरि त्यो इम्ब्यालेन्स्ड भइराखेको त्यो तपाईँको चाहिँ भिर पाखा, त्यो तपाईँको बाङ्गो टिङ्गो बाटोमा पनि तपाईँहरूले सुरक्षित तरिकाले काम सम्पन्न गर्नुभयो। त्यसो हुँदाखेरि मैले एउटा यो श्रमदानको एउटा अगुवाको नाताले, श्रम संस्कृतिको जन्मदाताको नाताले, श्रम अभियन्ताको तपाईँको चाहिँ नि के अरे सिनियरको नाताले भनौँ न, यहाँहरूलाई मैले सम्मान गर्नुपर्छ भन्न खातिर आज तपाईँहरूलाई बोलाएका छौँ। छोटो समय छोटो नोटिसमै तपाईँहरू जानकारी त्यतिमै आउनु भएको छ। समयको लागि धन्यवाद दिन चाहन्छु। अब यो थुप्रै कुराहरू हामीले सम्मान गर्नुपर्छ भन्ने कुराहरू सधैँभरि रहि नै रहन्छ। श्रमदानको महत्त्व हामीलाई थाहा छँदैछ होइन, कति महत्त्वपूर्ण चिज हो यो भन्ने। हामी त्यही भएर श्रमदाता हो। श्रम संस्कृति पार्टीमा धेरै मान्छेहरू नयाँ आउँदै हुनुहुन्छ, आउनुभएको छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि मेरो हातबाट सदस्यता लिन चाहनुहुन्छ, कोही सदस्यता नलिएको व्यक्ति हुनुहुन्छ भने तपाईँहरूलाई म सदस्यता दिन सक्छु। र यो हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने सबैजनाले, चाहे त्यो केन्द्रको होस् या चाहिँ नि विभिन्न तह छ हाम्रो है, सबै तहका तपाईँको चाहिँ के अरे पदाधिकारी भनौँ या चाहिँ नि होइन के भनौँ, भनौँ नभनौँ भने अब फेरि हो होइन, अब भनौँ भने खास होइन। भन्नुको मतलब हामी सबैजना श्रमदाता हो। श्रमदाता बन्नका लागि श्रमदान अनिवार्य छ होइन। तपाईँहरूले श्रम संस्कृति पार्टीमा आउनु भएको छ, श्रमदान गर्नुभएको छैन भने त्यो हुँदैन है। त्यो नैतिकताको तपाईँको चाहिँ नि भन्नु कुरा आउँछ। हामी श्रमदाता हो, श्रम गर्नै पर्छ, श्रमदानमा हामी देखा पर्नै पर्छ। कोही कोही हामी हप्तै पछि श्रमदान गर्न जान सक्छौँ, कोही दैनिक पनि जान्छौँ। पूर्वतिर त त्यस्तो पनि छ स्थिति होइन, त्यत्रो चाहिँ यहाँ चाहिँ भइसकेको छैन। महिनामा एकचोटि एटलिस्ट भए पनि तपाईँहरू श्रमदानमा आउनैपर्छ, माटो छोएको हुनैपर्छ, पसिना बगाएको हुनैपर्छ। किनभने अब मैले यहाँ पढाउनका लागि आएको त होइन, हामी सबैलाई थाहा भएकै कुरा हो, तैपनि एउटा स्मरण गरौँ होइन। हाम्रो शरीर स्वस्थ रहनका लागि पसिना बग्नै पर्छ होइन। त्यतिका लागि मान्छेले अहिले आधुनिक जिम्नेजियमहरू होइन, जिमहरू बनाएका छन्। जिम हलमा गएर मान्छेले मरिमरि फलामहरू उचाल्छौँ हामी। त्यो सबै कुरा के हो त भन्दाखेरि for our physical fitness, physical fitness र मेन्टल वेलबिङको लागि पनि श्रमदान जरुरी छ। हामी घरमा कुजे भएर बसिरहनुभन्दा होइन, समूहमा चाहिँ नि होइन 50-60 जना 100-150 जनाको समूहमा यसो काम गऱ्यौँ भने फ्रेस पनि हुन्छ। त्यसले गर्दाखेरि फिजिकल्ली, मेन्टल्ली, सोसल्ली हामीले श्रमदान गऱ्यौँ भने हामी सोसाइटीमा घुलमिल हुन्छौँ, चिनजान हुन्छ होइन। घरमा बसिरह्यौँ, आफ्नो अफिसमा गयो भने सीमित मान्छे चिनजान हुन्छ होला। हाम्रो व्यवसाय होला, दोकान होला, अफिस होला, के होला, अब कोही होइन के के विभिन्न गर्छौँ, त्यो सीमित साथीहरूसँग हाम्रो चाहिँ नि घुलमिल भइराखेको हुन्छ भने श्रमदान भनेको चाहिँ यस्तै एउटा सीमित तपाईँको चाहिँ नि विकासको प्रोसेस हो। त्यहाँ चाहिँ हामी सयौँ हजारौँ मान्छेसँग भेट्छौँ, चिनजान हाम्रो फराकिलो भएर जान्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ सोसल तपाईँको चाहिँ नि के अरे प्रोग्रेस पनि हो। यसले गर्दाखेरि विकासका कुरा मात्रै, भौतिक आर्जनका कुरा मात्रै होइन, श्रमदान भनेको टुरिज्म पनि हो होइन। दुम्लिङमा पुल थाप्नुपर्छ भन्ने मैले नभनेको भए त्यहाँ तपाईँहरू जुनीमा कहिल्यै जानुहुन्न थियो, म आफै पनि जाँदिनँ त्यहाँ होइन। किन जान्थ्यो, किन जानु पऱ्यो? काठमाडौँमा बस्ने मान्छे बाहिर जानुपर्ने आवश्यकता छैन। भात पनि यहीँ छँदैछ, तरकारी पनि यहीँ छँदैछ होइन, लुगा फाटा पनि यहीँ छँदैछ, अफिस पनि, शिक्षा पनि यहीँ छँदैछ, स्वास्थ्य पनि यहीँ छ, पैसा पनि यहीँ छ, सबै कुरा छँदैछ, किन जानु भन्ने हिसाबबाट चाहिँ नि हामी बसिरहन पर्ने हुन्थ्यो होला। त्यसो भएको कारणले गर्दाखेरि श्रमदान भनेको चाहिँ it's kind of a modern tourism also है। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। बहुआयामिक फाइदा छ श्रमदान। त्यो श्रमदानको अभियान चलाउने आदरणीय सम्माननीय भन्छु म चाहिँ, अति महान श्रमदाता हो तपाईँहरू। जो पसिना बगाउँछ उसैलाई म चाहिँ रेस्पेक्ट गर्छु है, त्यो चिज हो। त्यसले गर्दाखेरि गफ गरेर ठुलो भइँदैन। गफ त यहाँ भाषण गर्नु पऱ्यो भने म 1-2 वर्ष यतिकै बोले बोले गर्नु सक्छु, त्यति धेरै कुराहरू आउँछ बोल्नकै लागि त। तर बोलेर के हुन्छ? केही हुन्छ? हुँदैन। त्यसले गर्दा बोलेर केही पनि हुँदैन। हाम्रो देशमा बोल्ने राजनीति मात्रै भयो। एउटा बैठक बसिन्छ, त्यो बैठकको एजेन्डा के हुन्छ, अर्को बैठक कहाँ बस्ने हुन्छ, अनि त्यो अर्को बैठकको एजेन्डा फेरि के हुन्छ भने अर्को ठुलो बैठक कहाँ बस्ने भन्ने हुन्छ। अनि बैठकमाथि बैठक, बैठकमाथि बैठक, गफमाथि गफ, गफमाथि गफ, पेपर वर्कमाथि पेपर वर्क, पेपर वर्कमाथि पेपर वर्क, यति मात्रै भइरहेछ हाम्रो देशमा। अस्ति त्यहाँ तुम्लिङको त्यो पुल उद्घाटन गर्ने बेला त्यहाँको चाहिँ वडा अध्यक्ष जो चाहिँ 9औँ वर्षमा हुनुहुँदो रहेछ, पहिला एक कार्यकाल 5 वर्ष चलाएर दोस्रो कार्यकाल पनि अब सकिन आँट्यो। 9 वर्षको दरमियानमा उहाँले भन्नुभयो 5 चोटि सर्वे भयो भन्नुभयो त्यो ठाउँमा पुलको अध्ययन गरेको छ, गरेको छ। कति अध्ययन गर्ने हामीले? ठिक्क अध्ययन गर्नुपर्छ। काम पो थोरै भयो त, अध्ययन त कति छ नि हाम्रो, होइन र? सबै मान्छे जान्ने, गाउँमा हेऱ्यो गाउँले नै जान्ने, सहरमा हेऱ्यो सहरमा बस्ने जान्ने, विदेशमा हेऱ्यो विदेश गएको मान्छे जान्ने है, सबै मान्छे हामी जान्ने बुझ्ने, अत्यन्त धेरै ज्ञानी, शिक्षित, बौद्धिक, तर हाम्रो देश किन पछि पर्यो भन्दाखेरि चाहिँ हामीले काम गरेनौँ। त्यसो हुँदा हामीले काम गर्नुपर्छ भन्ने एउटा अभियन्ता, एउटा शिक्षक, म चाहिँ भन्छु श्रमदाता तपाईँ टिचर पनि हो, लिडर पनि हो। टिचर र लिडरमा के फरक छ? पहिला पनि मैले भनेको छु, टिचरले चाहिँ पढाउँछ मात्रै, लिडरले चाहिँ अगाडि गएर यसरी गर्नुपर्छ भनेर देखाउँछ। लिडर त्यो हो जो व्यवहारमा हुन्छ, टिचर चाहिँ थ्योरीमा हुन्छ। घरको धुरीमा बसेर पनि पढाउन सकिन्छ, फेसबुक लाइभमा बोलेर पनि पढाउन सकिन्छ, तर लिडर बन्नका लागि फिल्डमा जोतिनुपर्छ। त्यो लिडर हो तपाईँ। त्यसले गर्दाखेरि म सबै श्रमदाताहरूलाई टिचर बन्नका लागि मात्रै कोसिस नगर्नु, होइन, try to be leader like Harka Sampang भनेर भन्नु मिल्दैन र मात्रै नभन्नु, होइन, त्यो चिज हो। र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हार्दिक शुभकामना छ, सधैँभरि हामी जुटिरहौँ। अब अरू अरू कामहरू पनि हामीले गर्दैछौँ, यस मैले एनाउन्स पनि गरिसकेको छु। र आज मैले एकजना बहिनीलाई अगाडि बोलाउन चाहन्छु। हामी कहिलेकाहीँ त्यो गीतमा नाच्छौँ पनि, त्यो गीतको रचनाकार हुनुहुन्छ। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन भन्ने गीतको लेखिका हुनुहुन्छ उहाँ रञ्जना है। यता आइदिनु त अगाडि है। यति राम्रो गीत कसले लेखेको रहेछ भनेर जान्न मन लागेको होला, होइन? आउनु त यहाँ, आउनु न यहाँ है, हो यहाँ है। उहाँलाई म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। खदा छ त्यता, ल्याउनु यहाँ। यस। र उहाँले लेख्नुभएको गीत हो रञ्जना बहिनी। उहाँसँग मेरो भेट कहाँ भएको थियो भने हार्दिक होटेलमा भएको थियो। बिर्सिनु भयो होला भन्नुभयो होला, म बिर्सिदिनँ। फेरि मेमोरी चाहिँ यति राम्रो छ कि हर्क साम्पाङको, फेरि त्यसो भन्दा बा फेरि त्यो ठुलो भयो भन्ने हुन्छ कि। कहीँ कतै म पुगेको ठाउँमा फोटो मात्रै के त्यो सानो खिचेको छ भने फल यस्तो पो हुन्छ त, होइन? ल्याउनुपर्छ, जसरी पनि ल्याउनुपर्छ, ल्याउनै पर्छ, ल्याउनै पर्छ है। र होइन, म उहाँको बारेमा केही भन्दैछु। र हार्दिक होटेलमा हामी भेटेका थियौँ, हार्दिक होटेलमा पर बाग बजारमा। र उहाँले चाहिँ मलाई एउटा नेपालको दिनुभएको थियो, होइन, त्यो थियो। र के केहरू यसो उपहार जस्तो मायाको चिनोहरू लिएर आउनुहुन्थ्यो हाम्रो बहिनी। र उहाँले चाहिँ त्यो गीत बनाउनु भएको छ है, श्रमदान गरौँ सबै मिली देश बनाउन। तपाईँ अलिकति गाएर सुनाउने? हाम्रो अनिल भाइले के अरे तपाईँको छेउछाउ गाउनुभएको हो, अनिल राई है। हो त, त्यो त हो त। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, होइन। ल, यो पनि तपाईँलाई। ल, हस् हस् हस्, हुन्छ। त्यहाँ एकछिन, त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नु, त्यहाँ बस्नु न, त्यहाँ बस्नु न, तपाईँ सम्मानित व्यक्ति। र कस्तो भने यो गीत भन्ने कुराहरू चाहिँ त्यतिकै आउँदैन है, गीत भन्ने कुरा त्यतिकै आउँदैन, त्यो एउटा अभ्यास पनि हो। र उहाँ गीत लेख्नु हुँदो रहेछ भन्ने मैले बुझेँ। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, होइन। सयौँ थरी भाषा धर्म एउटै फुलबारी, होइन। देशलाई बनाउन, होइन, अलिकति भयो, सबै मिली तपाईँको चाहिँ नि के अरे श्रमदान गरौँ सबै मिलेर भन्ने खालको चाहिँ नि उहाँको शब्दमा त्यो अत्यन्तै राम्रो गीत छ। तपाईँले सुन्नु भएको होला पक्कै पनि, हो हो। त्यो गीतमा धरानमा हामी जहिले नाच्छौँ, अस्ति पनि नाच्यौँ पर, होइन, त्यो हो। त्यसले गर्दाखेरि एउटा कलाकार, एउटा साहित्यकार सधैँभरि बाँचिरहन्छ। हामी यो हाम्रो शरीर भनेको अस्थायी हो, तर हाम्रो कृतिहरू, हाम्रो कामहरू स्थायी हो है। हामीले छोड्ने सम्झनाहरू, कस्तो सम्झना छोड्ने त? हुन त हिटलरले पनि सम्झना त छोड्यो, होइन? होइन, गौतम बुद्धले पनि सम्झना त छोड्नुभयो, हर्क साम्पाङले पनि एउटा सम्झना त छोड्छ। कस्तो सम्झना चाहिँ हो त त्यो त?
होइन? चोरले पनि सम्झना छोडिरहेको हुन्छ, साधुले पनि सम्झना छोडिरहेको हुन्छ, सज्जनले पनि सम्झना छोडिरहेको हुन्छ, बदमासले पनि सम्झना छोडिरहेको हुन्छ। भन्दाखेरि तपाईँ हामी चाहिँ राम्रो सम्झना छोड्ने है, मौरी तहको मान्छे भनेर चाहिँ नि आफूलाई होइन तपाईँको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। म त्यो प्रेरणा दिन चाहन्छु सबैजनालाई। र अन्त्यमा अब म आइसकेँ, अलिकति मैले सङ्गठनको कुराहरू थोरै गर्नुपर्छ, बस्नुपर्छ, त्यहाँ बस्नुपर्छ, अप्ठ्यारो लागिसक्यो होला। र हामी यहाँ अलिकति हुन त यो त हाम्रो फेरि भित्रको ऊ थियो, तैपनि सबैजनालाई म भन्न के चाहन्छु भने है, सधैँभरि मेरो अनुरोध चाहिँ के छ भने तँ ठुलो कि म ठुलो सङ्गठनमा, यो भावना हामीमा हुनु हुँदैन। कोही पनि ठुलो छैन यहाँ। एउटा मोटरसाइकलको, राम्रो बुझौँ है, एउटा मोटरसाइकलको ह्यान्डल ठुलो कि इन्जिन ठुलो, हेडलाइट ठुलो कि भन्दाखेरि एउटा सानो नट बल्टु पनि ठुलो हुन्छ, हुँदैन? त्यो टायरमा लाउने नट बल्टु फुस्किएर जाओस् त के हुन्छ, के हुन्छ भन्नु त? दुर्घटना हुन्छ होइन? त्यसरी नै हरेक मान्छे is important. Engine मात्रै इम्पोर्टेन्ट हो र? होइन। त्यो चक्कामा कसिएको नट पनि यत्रो बोल्टु हुन्छ नि, त्यो नट बोल्टु पनि तपाईँको चाहिँ उत्तिकै इम्पोर्टेन्ट हुन्छ, किनभने त्यो छैन भने होइन चक्का निस्केर गइहाल्छ, दुर्घटना हुन्छ। त्यसले गर्दाखेरि हामी सबैजना उत्तिकै महत्त्वपूर्ण छौँ। केन्द्रीय अध्यक्ष हर्क साम्पाङ चाहिँ महत्त्वपूर्ण है, तल तपाईँको चाहिँ उसको नाम पनि थाहा नभएको कुनै एउटा तपाईँको चाहिँ समितिमा बसेर उसले ढुङ्गा बोकिरहेको छ, ऊ चाहिँ इम्पोर्टेन्ट होइन भन्ने होइन, हामी इक्वल इम्पोर्टेन्ट है। मसँग सँगसँगै सङ्घर्ष गर्नुहुने तपाईँको चाहिँ वर्षौँ पुराना श्रमदाता पनि उत्तिकै हो। एउटा नयाँ श्रमदाता आजदेखि म श्रमदान गर्छु भनेर हाम्रो तपाईँको चाहिँ नि पार्टीमा प्रवेश गर्ने श्रमदाता पनि उत्तिकै नै हो मेरो लागि। त्यसले गर्दाखेरि कोही कसैले हर्क साम्पाङले मलाई यति समय दिएन, मलाई त समय नै दिएन भनेर कहिले पनि त्यो नभन्नु होला। शरीर एउटा छ होइन। मैले यसरी बोलेको कार्यक्रमहरूमा म के बोल्दैछु, मेरो फेसबुकको स्टेटसहरूमा के छ, मैले त्यहाँ कस्तो खालको कुराहरू भनिरहेको छु, त्यही कुरा हो मैले तपाईँसँग बात मार्ने। त्यसले गर्दाखेरि पर्सनल्ली तपाईँले गुनासो नगर्नुहोस्, मैले आधी घन्टा समय मलाई दिए हुन्थ्यो भन्ने हिसाबले मलाई गुनासो नगर्नु होला, म त्यो भन्न चाहन्छु। र कोही कसैले पनि म चाहिँ ठुलो हो त चाहिँ सानो हो भन्ने व्यवहार, अथवा म चाहिँ सानो रहेछु त्यो चाहिँ ठुलो रहेछ भन्ने व्यवहार हामीले कहिले पनि होइन त्यो तरिकाको गर्नु हुँदैन। म यहाँहरू सबैजनालाई with due respect and equal respect सबैजनालाई अनुरोध गर्न चाहन्छु। त्यो छ, सबैको उत्तिकै भूमिका छ यहाँ। नयाँ आउनुहुनेहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, पुरानाहरूलाई पनि स्थिर रहनुपर्छ, धैर्य गर्नुपर्छ भन्ने म तपाईँको प्रेरणा पनि दिन चाहन्छु। र यी कुराहरू छन्, हामी सधैँभरि यसरी नै जुटिरहौँ होइन। हामी उठे देश पनि उठ्ने हो, हामी जुटे देश पनि जुट्ने हो। देश भन्ने कुरा तपाईँको चाहिँ नि होइन फगतको ऊ परको कुरा भन्ने होइन, तपाईँ हामी नै हो देश होइन। तपाईँ हाम्रो सोच विचार हो देश, तपाईँ हाम्रो बोली व्यवहार हो देश। अहिले धेरै मान्छेहरूले अपमान गरिराख्नु भएको छ, म उहाँहरूलाई पनि धन्यवादै दिन्छु, तर त्यसो नगर्नुहोस् भन्छु। अब त्यो त्यत्रो बनाएर आएको पुल होइन, अर्कै नेताले उद्घाटन गरेको थियो भनेर फोटोसम्म लगाएको थियो, त मैले धन्यवादै दिएँ। अफवाह के फैलाइराख्नु भएको रहेछ, एकछिन है, अफवाह के फैलाइराख्नु भएको रहेछ भनेको त 2 दिन पछाडि त बगाएर लग्यो भनेर फैलाइराख्नु भएको, अचम्म लाग्यो। भिडियो लगाइरहेछ है, अनि त्यो भिडियोमा चाहिँ बाँस छ क्या, पल्लोपट्टि पनि बाँस वल्लोपट्टि पनि बाँस छ, त्यसमा चाहिँ फेल खानु भएछ उहाँहरू होइन। त्यो हामीले पुल बनाएको ठाउँमा बाँस छैन, त्यही भएर इलामबाट एउटा बिरुवा दुईवटा बिरुवा लिएर आएको थियो, अस्ति भर्खर रोपेको छ। त्यसो नभनिदिनुहोस् न प्लिज है। झुटको खेती गरेर खाएको भातले पेट दुखाउँछ होइन, पेट दुखाउँछ, सुगर लगाउँछ, त्यसले गर्दा झुटको खेती गर्नु हुँदैन। म यहाँहरू सबैजनालाई साँचो कुरा बोल्नका लागि पनि प्रेरणा दिन चाहन्छु। र हाम्रो के अरे श्याम कुलुङजी, उहाँ पर जाँदाखेरि खुट्टामा अलिकति डिफेक्ट केही भयो, उहाँको सुस्वास्थ्यको कामना पनि हामी सबैले गर्छौँ र उहाँ पनि आज बैशाखी नै लिएर भए पनि आउनुभएको छ।
उहाँलाई हृदयदेखि धन्यवाद छ। तपाईँको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछु होइन। सकुशल अब फेरि हामी अर्को ठाउँमा काबु त के भइन्थ्यो, ढुङ्गा बोक्न जानुपर्छ, त्यो भन्न चाहन्छु। र सबैलाई धन्यवाद छ। मैले अरू कुराहरू भन्नुपर्छ जस्तो मलाई लागेको छैन। हामी सबै जुटिरहौँ, बिहानै उठिरहौँ होइन। र हामी उठे मात्रै हो देश उठ्ने हो, हामी जुटे मात्रै देश उठ्ने हो। र यो कार्यक्रममा दुःख गर्नुभएको सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते। ल, यो तपाईँ।
सबैभन्दा अगाडि मेरो हातमा यहाँ प्रमाणपत्र परेको छ चिरायु खालिङ राईज्यू।
गीता नाना खै
चिरायु खालिङ राईज्यू अगाडि आइदिएर आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको सभाध्यक्षज्यूले केन्द्रीय अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन सहयोग गरिदिनुको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, यहाँहरूले अहोरात खटेर
चिराई दाई,
सुदूरपश्चिमको लुमलिङमा तपाईँको झोलुङ्गे पुलको लागि सहयोग गर्नुभएको छ, खट्नु भएको छ, दुःख पाउनु भएको छ। त्यसको लागि फेरि पनि अर्का हुनुहुन्छ हाम्रो श्रमदाता जित बान्ता राईज्यू, अगाडि आएर आफ्नो धन्यवाद पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हुनुहुन्छ नरेन गुरुङज्यू।
जित बान्ताजी,
नरेन गुरुङज्यू तयारी अवस्थामा भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेक्स्ट नरेनजी आउनु आउनु
त्यसै गरी अर्का हाम्रा श्रमदाता हुनुहुन्छ सुजिता राईज्यू। सुजिता राईज्यू।
आएको छैन।
त्यसै गरी अर्का श्रमदाता हुनुहुन्छ कमल तामाङज्यू।
कमल तामाङज्यू,
सबैजनाले तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हुनुहुन्छ सोनाम लामाज्यू।
सोनमजी,
त्यसै गरी अर्का हुनुहुन्छ श्रमदाताज्यू क्षेत्र विक्रम थाप राणा मगरज्यू। ताली भनेको आफ्नो लागि पनि हो, त्यसैले गरगरा तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का श्रमदाताज्यू हुनुहुन्छ रजिन राईज्यू,
क्षेत्र विक्रम, क्षेत्र विक्रम,
क्षेत्र विक्रम राणा मगरज्यू, रजिन राईज्यू, रजिन राईज्यू,
बाटो अलिकति छोडिदिनु त भाइ, ए बाटो अलिक क्लियर गरिदिनु।
रजिन राईज्यू, जुएन लिम्बूज्यू, सुरेन लिम्बूज्यू,
सुरेन, सुरेन
सुरेन लिम्बूज्यू, गीता राईज्यू, गीता राईज्यू, भरत धामीज्यू,
बहिनीलाई यो
भरत धामीज्यू,
भरत धामी,
तारा राईज्यू, भरत धामीपछि तारा राईज्यू, तारा राईज्यू,
तारा राई, भरत उता हेरौँ अरे,
यता ल्याउनुहोस् न ताराको, तारा राईज्यू त्यहाँ आउँदै हुन्छ एकछिन।
तारा छ, तारा हुनुहुन्न, ए तारा हुनुहुन्न। नेक्स्ट लभली थापा,
त्यसै गरी लभली थापाज्यू, लभली थापाज्यू, तयारी अवस्थामा लामा आशा लामाज्यू।
आशा लामाजी हुनुहुन्न।
त्यसै गरी ससिता लिम्बूज्यू, ससिता लिम्बूज्यू, विक्रम राईज्यू,
ससिता लिम्बू, विक्रम राई,
विक्रम राईज्यू, ललिता राईज्यू,
अहिले एउटा लास्ट लगाइदिनु।
ललिता राईज्यू, तुलसा राईज्यू,
तुलसा राई।
तुलसा राईज्यू, पदम कला राईज्यू, पदम कला राईज्यू आउँदै हुन्छ।
एडमिट म्यानेजर श्याम कुलुङको आएको छ नि, एडमिट म्यानेजर होइन? एडमिट म्यानेजर के अरे? एडमिट म्यानेजर है। खै हो श्याम कुलुङको खै किन नभए?
सरोज, छैन एकछिन पर्खनु, म देखेकै त छैन, नामै त आएको छैन, नामै आएको छैन।
हँ? के भन्नु?
एकैछिन यो एकैछिन अध्यक्षज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गरेँ र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कति दिनको तपाईँको रमजान कति दिनको? 4 दिन।
यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँ सबैको नाम यहाँ आइपुगेको नआइपुगेको हुनाले छुट्न गएको नामहरू फेरि पनि हामीले टिपाएर यो धन्यवाद पत्र हामी बाँड्नेछौँ। त्यसको लागि केही समय धैर्य गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्रमदाता हुनुहुन्छ श्याम कुलुङज्यू। धन्यवाद पत्रमा यदि अध्यक्षज्यूको सिग्नेचर छुटेको छ भने हेरेर गराउन सक्नुहुनेछ, कुनैमा छुट्न सक्छ, त्यसको लागि पनि मैले अनुरोध गरेँ। सरोज राईज्यू एडमिट म्यानेजर, त्यसै गरी फिल्ड म्यानेजर हाम्रा ललितपुर जिल्ला अध्यक्ष ऋतु वर्धन राईज्यू, पिन्चा राईज्यू।
समीक्षा कहाँ हुनुहुन्छ? यता आउनुहोस्, तपाईँको पाउनुभयो कि सर्टिफिकेट? ल ल ल, अलिक छिटो गर्नु, कोही बाँकी हुनुहुन्छ? आउनुहोस् है।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, श्रमदाताज्यूहरू, मैले बारम्बार यहाँलाई भनिराखेको छु, यदि कोही दुम्लिङबाट आउनुभएको उहाँलाई धेरैभन्दा धेरै तालीले धन्यवाद दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यति होला अब।
कोही छुट्नु भएको छ भने फेरि पनि हामीले तयार गर्नेछौँ, त्यसको लागि हामीलाई नाम भनिदिनु हुनको लागि अनुरोध गर्दै अध्यक्षज्यूलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
नयाँ तरिकाको कार्यक्रम जस्तो पनि गरे जस्तो लाग्छ, किनभने तपाईँहरूले मञ्चमा देखिसक्नु भएको छ। अनि यसो गरिरहँदाखेरि सम्पूर्ण केन्द्रीय अनि हाम्रो प्रदेशका दाजुभाइ दिदीबहिनीहरूले पनि सानो मन नगर्नुहोला, किनभने हामी सधैँभरि सिनियरलाई रेस्पेक्ट गर्छौँ। त्यसैले गर्दाखेरि त्यही वातावरणहरू मिलाउँदै हामीले आज कार्यक्रम गरेको छौँ। यसको लागि यहाँहरूप्रति केही ठेस पर्न गयो भने म माफी माग्न चाहन्छु। भन्दै दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृति पार्टीको विरुद्धमा दुनियाँ अफवाहहरू फैलिरहेको छ। त्यो अफवाहको विरुद्धमा पनि यहाँहरू तीव्र रूपमा लाग्दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी विकास भनिरहँदाखेरि यस्तो विकास चाहँदैनौँ कि जुन विकास हरियो बसलाई निलो बनाएर हामी यसलाई विकास मान्दैनौँ, तर हामी विकास यसलाई मान्दछौँ। त्यो झोडीलाई, त्यो जङ्गलहरूलाई बगैँचामा परिणत गर्न चाहन्छौँ, ती बगरहरूलाई हामी पार्कमा परिणत गर्दछौँ। यही हो विकास भनेको अनि यही हो हर्कवाद भनेको। दाजुभाइ दिदीबहिनीहरू, त्यो साथीहरूले हिजो हरियो बस थियो आज निलो बनाइदियो भन्दै फुरफुरफुर गरिरहेको छ, त्यस्ताको पछाडि लागेर पनि हुँदैन। तर यति कुरा चाहिँ हामीले यो बुझ्न जरुरी छ कि हामीले इटहरीमा देखिसकेका छौँ, अबको लाइन भनेको हर्कवाद हो, श्रमदान हो भन्ने कुरा हाम्रो अहिलेको सरकारले पनि बुझिसकेको छ अनि यो जुन घन्टी पार्टीले पनि बुझिसकेको छ। त्यसैले गर्दा बिस्तारै बिस्तारै अब साथीहरू हाम्रो लाइनमा आउँदै हुनुहुन्छ। यो लाइन नै हो एउटै मात्र लाइन, जुन लाइनले गर्दाखेरि चाहिँ विकास हुन्छ अनि यसलाई नै भनिन्छ विकास। त्यसैले गर्दा अब हामी एउटै मात्र हर्क साम्पाङ छैनौँ, हामी 3 करोड हर्क साम्पाङ हुनुपर्छ कि पर्दैन? 3 करोड हर्क साम्पाङ हुनुपर्छ। 3 करोड हर्क साम्पाङको 6 करोडवटा हातले हामी नेपाल विकास गर्न चाहन्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सधैँभरि फेसबुक कुराहरूको पछि लागेर अनि कसै कसैले म हिजोसम्म हर्क साम्पाङको लाइनमा थिएँ, तर आज उहाँको स्ट्याटस हेरेर म श्रम संस्कृति छोडेँ भन्छ।
त्यसलाई एकचोटि कोट्याएर हेर्नुहोस्, त्यसको फलोवर दुईजना हुन्छ अनि त्यो एआईले बनाएकोहरू हो। त्यसको पछि पनि नलाग्नु म यहाँहरूलाई आग्रह गर्दछु। अनि म यहाँ श्रम संस्कृति पार्टी ललितपुर जिल्लाको अध्यक्ष भइरहँदा विभिन्न देश विदेशबाट मलाई कल गरेर सम्झाइरहनुहुन्छ। मैले भनिदिने गर्दछु, तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशको विदेशी नागरिकता लिइसक्नु भएको छ भने त्यही देशको लागि चिन्ता गर्नुहोस्। नेपाल बनाउनको लागि हाम्रो लागि हर्क साम्पाङ हुनुहुन्छ, उहाँको पछाडि हामी पिल्लर भएर हिँडिरहेका छौँ। मैले उहाँलाई बारम्बार फोनबाट रिप्लाई दिइरहेको हुन्छु। विश्वव्यापी रूपमा जानु जरुरी छ। हामी यो बादमा छौँ जुन बाद नेपालीको बाद हो। यो कुनै माओको बाद होइन, यो कुनै कसैको कुनै विदेशीको बाद होइन, यो अर्को बाद हो, नेपालको अर्ग्यानिक बाद हो। यही बादले मात्रै देशको विकास हुन्छ भन्ने हामी दृढ सङ्कल्पको साथ हामी हर्क साम्पाङज्यूलाई फलो गरिरहेका छौँ। त्यसैले गर्दा सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विरोधीहरू जन्मेको विरोधकै लागि जन्मेका हुन्, तिनीहरूको पछाडि हामी नलाग्यौँ। हामी विकासको पछि लाग्यौँ, सत्यको पछि लाग्यौँ। सत्यको जित हुन्छ तर केही ढिलो हुन्छ। मैले आज बिहान पनि एउटा स्ट्याटस लेखेको थिएँ, साथीहरूले श्रमदान बुझ्नको लागि 4 वर्ष लगायो, हो कि होइन? 4 वर्ष पछाडि आज बल्ल विरोधीहरू लाइनमा आएर श्रमदानको पछाडि लागेको छ। राम्रो कुराको लागि यति त्यत्रो टाइम लाग्छ, तर नराम्रो कुराको लागि देशलाई खरानी बनाउनको लागि खरानी ग्याङले एक दिनमा देश खरानी बनायो कि बनाएन? खरानी बनायो। त्यसले गर्दा राम्रोको पक्षमा लाग्ने सुरुमा थोरै नै भइन्छ। हामी थोरै थियौँ तर अहिले बुस्ट भएर आइरहेको छ। यसो भन्दै सम्पूर्ण यहाँहरू आजको उपस्थितिमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आशा छ आजको अध्यक्षज्यूको टेस्टमा ललितपुर जिल्ला पास भयो जस्तो पनि लाग्छ। हिजो बेलुका मात्रै 6-7 बजीतिर फोन रिङ भयो जस्तो लाग्छ कार्यक्रमको लागि। हामीले अहोरात्र खटेर अनि सम्पूर्ण ललितपुर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदिन हाम्रो 12 घन्टा वरिपरिमा हामीले कार्यक्रम गर्न सफल भयौँ। अनि सम्पूर्ण यहाँहरूले फोनको भरमा कोही हाम्रो सामाजिक सञ्जालको मेसेजको भरमा आइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै बिर्सनु हुँदैन, हामीले यस सिंह फ्यामिली रेस्टुरेन्ट सधैँभरि हाम्रो लागि खुल्ला गरिदिएर कार्यक्रम सञ्चालन गर्नको लागि सधैँ दिनुहुन्छ, उहाँहरूको लागि पनि एकचोटि जोरदार ताली दिनु। अनि यहाँ म हाम्रो मित्र श्याम कुरुङज्यूको नाममा पनि एकचोटि ताली पड्काइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामीले माथि आकाश गडगडाट अनि हावा हुरी चलिरहेको बेला रेस्क्यु गरेर ल्याएका थियौँ। अनि रेस्क्यु गर्दाखेरि उहाँ यति साह्रो कि यति साह्रो होइन, बोल्ने अवस्था हुनुहुन्न थियो। मैले गएर उहाँलाई भनिदिएँ, श्याम कुरुङज्यू तपाईँ चिन्ता नगर्नुहोस्, म आइपुगेँ, तपाईँ काठमाडौँ जानुहुन्छ कि दार्चुलामै ट्रिटमेन्ट गर्नुहुन्छ, म छु भनेपछि उहाँले यति मजाले रेस्पोन्स गर्नुभयो। त्यसपछि हामीले बिस्तारै उहाँलाई रेस्क्यु गरेर उहाँ यतिखेर हाम्रो नेपाल आर्मीका साथीहरूलाई पनि भुल्न चाहँदिनँ, उहाँहरूले एक कलको भरमा हाम्रो सबै स्ट्रेचरदेखि लिएर मेडिकल व्यवस्थापन गरिदिनु भएको थियो। त्यसैले गर्दा हाम्रो नेपाल आर्मीहरूलाई पनि एकचोटि सबैले जोरदार ताली दिनु भन्दै आजको मेरो केही शब्दहरू यहीँ टुङ्गाउँदै अनि आजको यो सर्टिफिकेट प्रेजेन्टेसन कार्यक्रम यही आएर अन्त भएको जानकारी गराउँदै यहाँ समक्ष बिदा हुन चाहन्छु। जय मातो, धन्यवाद। ए मिस्टेक भएछ। जय हर्कबहादुर, जय हर्कबहादुर।
यहाँ उपस्थित सम्पूर्णमा धन्यवाद। म सुदूरपश्चिम बैतडीबाट स्वतन्त्र लेखक दीपक राज शर्मा। म आज भरत भूषण तिवारीको ठाउँमा पुगेको छु। अर्थात् जस्तो आशाले हामीले नेपाल सरकार परिवर्तन गरेका थियौँ अथवा सत्ता परिवर्तन गरेका थियौँ, त्यो आशा अनुरूपको सरकार पाएनौँ। यो सरकार पनि सुनपतिहरूको सरकार रहेछ, पुँजीपतिहरूको सरकार रहेछ। यसले पनि नेपाली सर्वसाधारणको माग पुरा गर्न सक्छ जस्तो मलाई लाग्दैन। यो भुइँ मान्छेको सरकार रहेन रहेछ भन्ने जस्तो लाग्यो मैले पछिल्लो समय यो 100 दिन हेर्दै गर्दा। र यसमा म के भन्न चाहन्छु भने जसरी सत्ता परिवर्तन गर्ने नेताहरूले पुराना नेताहरूप्रति नेगेटिभिटी भरेर जसरी सत्ता कब्जा गरे, तर त्यो सत्ता कब्जा गरिसकेपछि यिनीहरूले वास्तवमै के गरे? आज महँगी नियन्त्रण भयो त नेपाली जनताको ढाड सेक्ने गरेर कानुन बनेको छ, त्यसले नेपाली जनतालाई फाइदा के भयो? म यो देशको नागरिक हुँ, मैले के पाएँ मेरो देशबाट?
करको रूपमा त मैले चर्को चर्को कर तिरेको छु, घर कर तिरेको छु, जग्गा कर तिरेको छु, मूल्य अभिवृद्धि कर तिरेको छु, कर तिर्नलाई तिरेको छु, नत्र मैले रोजगारी पाएँ न केही पाएँ। 28-30 वर्षको युवालाई मेरो देशले के दियो? स्ट्रेस, एन्जाइटी, डिप्रेसन। र यो सरकारले खासमा गर्न खोजेको के हो, यसले के सोलुसन दिन्छ? यसको 100 दिन हेर्दै जुन मलाई फिल भयो त्यो के छ भने यो सरकारले लछारपातो लाउन सक्ने छैन। यो रासोपाको सरकार अन्तिम विकल्प होइन, अर्थात् यो क्रान्तिले देश बन्न सकिने जस्तो छैन। फेरि देशमा क्रान्ति जारी रहन्छ। म जस्ता सयौँजना छन् जसको बस्ने ठेगान छैन, खाने ठेगान छैन, जो गाडी चढ्ने भाडा छैन। यहाँ सबै पुँजीपतिहरूको सरकार बनेको छ अहिले, भुइँ मान्छेहरूको सरकार बनेको छैन। तथापि कुरा मात्रै उल्टा उल्टा सबैलाई एक किसिमको नेगेटिभिटी फैलाएर सरकारले नेपाली युवालाई विक्षिप्त बनाएको छ। पुराना नेताहरूको बारेमा नेगेटिभिटी फैलाउने, आफू त्यो समस्यालाई समाधान गर्न नसक्ने, उनले जे जे भनेका थिए त्यो समस्या समाधान भए त आजका दिनमा? अब नेपालको महँगी नियन्त्रण भयो त? अब के बिचौलियासम्म प्रधानमन्त्रीको पहुँच हुँदैन? अस्ति मात्रै रासोपा सरकारले भन्नुभयो हामीले 15,000 हो कि कति हजारलाई रोजगारी दियौँ, 15,000लाई मात्रै दियो उनले, तर एमाले कङ्ग्रेस माओवादी छँदा 40-45 हजारलाई दियो होला। त्यसरी आफन्तहरूलाई रोजगार त जसले पनि दिन्छ नि। रासोपाले पनि आफ्नै मान्छेहरूलाई रोजगार दिएको छ, रासोपा बाहेकको मान्छेहरूलाई कसलाई रोजगार दियो उनीहरूले यो इन्भेस्टिगेसन गर्नुपर्ने पाटो छ। त्यसकारण म के भन्न चाहन्छु, मिडिया मार्फत सम्पूर्ण सचेत नेपाली युवाहरूलाई भने एकचोटि यो प्रतिपक्ष कमजोर भएको बेला, रासोपाको 2/3 सरकार भएको बेला उनीहरूको सोच के छ भने हामीले जे गरे पनि हुन्छ, प्रतिपक्षले बोलेको केही मानिँदैन भनेर उनीहरूले जे पनि गर्न सक्छन्। तपाईँले जसरी विश्वास गर्नुभएको छ रासोपा सरकारमाथि, तपाईँले शङ्का पनि गर्नुपर्छ, देश बेच्न पनि सक्छन्। यस तरिकाले पनि नेपाली युवाले शङ्का गर्नुपर्ने बेला आएको छ, नेपाली युवाले खबरदारी गर्नुपर्ने बेला आएको छ। किनकि प्रतिपक्ष कमजोर छ, प्रतिपक्षको सिट कम छ र रासोपाको 2/3 सरकार छ। उसले के सोध्छ भने हामीले जे गरे पनि हुन्छ, अहिले प्रतिपक्षले विरोध गर्यो भने त्यही सिद्धिन्छ, जसले रासोपाको विरोध गर्छ त्यो सिद्धिन्छ। त्यसकारण पनि अरूले विरोध गर्न सक्दैनन्, हामीले जे गर्दा पनि हुन्छ भन्ने उहाँहरूको बुझाइ छ रासोपा सरकारको। त्यसकारण नेपाली पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण सचेत युवाहरू हामी एकजुट हौँ, मिलौँ। देशको कुरामा रासोपा अर्को सपा अर्को सपा भन्नुभन्दा पनि देशको कुरामा सबै युवाले खबरदारी राख्नु, विश्वास गर्नुका साथै शङ्का गर्नु पनि अति आवश्यक छ। त्यसकारण हामीले यस्तो कुरामा खबरदारी गरेनौँ भने यसको रिजल्ट गलत हुन सक्छ। त्यसकारण मैले यहाँबाट म एउटा अभियान लिएर आएको छु, सत्यसँग युवा भन्ने महाअभियान लिएर आएको छु सुदूरपश्चिम बैतडीबाट काठमाडौँमा। मेरो खाने ठेगान छैन, बस्ने ठेगान छैन, गाडी भाडा चढ्ने पैसा छैन, तथापि तर पनि म लागिरहेको छु। किनकि मैले अघि पनि भने म भरत भूषण तिवारीको ठाउँमा छु, मतलब म उसै मरे जस्तै छु क्या, यसरी बाँच्नुभन्दा त मर्नु नै बेस छ। त्यसकारण म जस्तो युवाहरू जति पनि हुनुहुन्छ देशमा विपन्न, गरिब, रोजगार नभएका, बेरोजगार, तिनीहरूलाई देशले सम्बोधन गर्न सक्नुपर्छ कि सक्नु पर्दैन? लेखक, खेलाडी, गीतकार, सङ्गीतकार सबैलाई यो देशले सम्बोधन गर्न सक्नुपर्छ कि पर्दैन? यो देश मेरो हो कि होइन? म जस्ता विपन्नहरूको यो देश हो कि होइन? अनि धनीहरूको मात्रै हो त यो देश? र गरिबले यो सरकारबाट के पायो? अस्ति मात्रै तपाईँले देखिहाल्नुभयो, सुकमवासीलाई उठायो। तर यो एउटा सत्य कुरा के भन्छु भने यहाँ पृथ्वीमा धेरै प्राणीहरू छन्, वनस्पतिहरू छन्, निर्जीवहरू छन्, सजीवहरू छन्। भ्याकुतासँग कुनै लाइसेन्स छ अथवा लाल पूर्जा छ? भ्याकुता पनि जमिनमै बस्छ। जङ्गली जनावरहरू जमिनमा बस्छन्, पृथ्वीमा बस्छन्, तिनीहरूसँग लाल पूर्जा छ, वनस्पतिहरूसँग लाल पूर्जा छ। त्यो कानुन त मान्छेले बनाएको कुरा हो। ती बिचरा गरिबहरूलाई लखेट्न कति आवश्यक थियो र त्यो लखेटेर के उपलब्धि देखाउँदैछ यो सरकार, देखाउन खोज्दैछ। त्यसकारण उनीहरूको व्यवस्थापन गर्नुको साटो उनीहरूलाई जसरी रङ लखेटियो त्यो पनि मलाई ठिक लागेन, किनकि त्यो सरकारले बनाएको कुरा हो। लाल पूर्जा हुनुपर्छ। जहाँ म जन्मिएँ म त्यहीँ ठुलो हुन पाउँछु, त्यो मेरो नैसर्गिक अधिकार हो। जहाँ मेरो सालनाल खस्यो त्यहाँ म रहन पाउँछु। त्यो सरकारले के भन्छ त्यसमा म केयर गर्दिनँ। सडकको छेउमा वनस्पति उम्रियो अनि के अरे तँलाई त लाल पूर्जा छैन, यहाँबाट निस्किहाल भनेर भन्न मिल्छ? यो पृथ्वी हामी सबैको साझा घर हो।
त्यसकारण पनि यो अब सिस्टम सबैलाई मान्य हुने सिस्टम बनाउने एउटा कुरा हो, तर गरिब दुखीलाई प्रताडित गर्ने गरेर जसरी यो बनाइएको संविधान नेपाली सर्वसाधारण सोझा साझा गरिब मान्छेहरूको ढाड सेक्ने गरेर बनाएका नियमहरू यी खेदजनक छन्। त्यसकारण मेरो सम्पूर्ण मेचीदेखि महाकालीसम्मका सचेत युवाहरूलाई एउटा अनुरोध आग्रह के छ भने जुटौँ, उठौँ, जो पनि छ म मेरो नजिकका अर्थात् म जस्ता जति पनि युवा छौँ सचेत भएर आउँ, खबरदारी गरौँ। धन्यवाद।